नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको माघ महिनासम्मको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको तथ्यांक सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 7 महिनामा विदेशी मुद्रा सञ्चित 23.3 प्रतिशतले बढेर 33 खर्ब 2 अर्ब रुपियाँ पुगेको छ। चालु खाता 4 खर्ब 93 अर्ब 78 करोड रुपियाँले बचतमा रहेको छ।
चालु आर्थिक वर्षको माघसम्म सरकारको चालु खाता 4 खर्ब 93 अर्ब रुपैयाँ भन्दा बढीले बचतमा देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको माघ महिनासम्मको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्क अनुसार समीक्षा अवधिमा चालु खाता 4 खर्ब 93 अर्ब 78 करोड रुपैयाँले बचतमा देखिएको हो। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 84 अर्ब 14 करोडले बचतमा थियो। समीक्षा अवधिमा खुद पुँजीगत ट्रान्सफर 11 अर्ब 43 करोड रुपैयाँ रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 5 अर्ब 83 करोड रुपैयाँ थियो। यसैगरी सोही अवधिमा 10 अर्ब 22 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी इक्विटी मात्र भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो प्रत्यक्ष वैदेशिक लगानी 7 अर्ब 43 करोड रुपैयाँ थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति 5 खर्ब 72 अर्ब 73 करोड रुपैयाँले बचतमा देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 84 अर्ब 41 करोड रुपैयाँले बचतमा थियो। यस्तै नेपालको विदेशी मुद्रा सञ्चित पनि 33 अर्ब रुपैयाँ नागेको छ। गएको असार मसान्तसम्म विदेशी मुद्रा सञ्चित 26 खर्ब 77 अर्ब रुपैयाँ थियो। आर्थिक वर्ष 2082-83 को 7 महिनासम्मको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 21.3 महिनाको वस्तु आयात तथा 18 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको देखिन्छ। यस्तै माघ मसान्तसम्म विदेशी विनिमय सञ्चितको कुल गृहस्थ उत्पादन जीडीपी, कुल आयात र विस्तृत मुद्रा प्रदायसँगको अनुपात क्रमशः 54.1, 150.2 र 39.7% पुगेको छ। गत असार मसान्तमा यी अनुपात क्रमशः 43.8, 128.1 र 34.1% थिए। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार माघ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.25% छ, जुन अघिल्लो वर्षको सोही महिनामा 4.16% थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 2.50% छ भने गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.66% छ। अघिल्लो वर्षको सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 4.95, 3.74% थियो। चालु आर्थिक वर्षको 7 महिनाकै औसत मुद्रास्फीति भने 1.92% छ। अघिल्लो वर्षको सोही अवधिको औसत मुद्रास्फीति 4.86%मा सीमित थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य स्फीति 11.63%, घिउ तथा तेलको 7.61% र फलफुलको 7.41%ले बढेको छ। दाल तथा गेडागुडी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 5.19%, खाद्य तथा खाद्यजन्य पदार्थको 2.97% र मरमसलाको 2.61%ले घटेको छ। यता गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 21.98%, शिक्षाको 7.46%, कपडाजन्य तथा जुत्ता चप्पलको 5.28% र सुर्तीजन्य पदार्थको 4.15% तथा मदिराजन्य पेय पदार्थको 2.85%ले बढेको छ। सञ्चार उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 0.08%ले घटेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।